एमसिए इन्ट्रान्स एक्जामिनेसन 2082-83 ब्याचको लागि 2026 भनौँ कि 2025 भनौँ है, खुलाइसकेको छ। यसरी हामीले नोटिस हेर्न सक्छौँ। Faculty of Humanities and Social Science, Tribhuvan युनिभर्सिटीले MCA entrance एक्जामिनेसनको नयाँ नोटिस निकालिसकेको छ। फेब्रुअरी 1मा आएको थियो नोटिस भने आज फेब्रुअरी 4 भयो, 3 दिन भइसक्यो नोटिस आएको। र हाम्रो फागुनको 9 गते इन्ट्रान्स इक्जाम रहेको छ भने फागुनको 10 गते चाहिँ रिजल्ट आउँदैछ इन्ट्रान्स इक्जामको। भनेपछि फागुनको 8 गतेसम्म डेडलाइन रहेको छ। र फर्म कसरी भर्ने विषयमा मैले भिडियो लिएर आएको छु। हामीले चाहिँ पहिला रेजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो इमेललाई, आफ्नो नम्बरलाई, आफ्नो नेमलाई यो सिस्टममा entrance.TUFOHSS Faculty of Humanities and Social साइन्सको वेबसाइटमा हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गरिसकेपछि विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले यसरी यहाँ ड्यासबोर्डमा हेर्न सक्छौँ। के के हुन्छ ड्यासबोर्डमा, अनि एप्लिकेसन स्ट्याटस हुने भन्ने हुन्छ, जम्मै हामीले इन्फर्मेसन भर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ dashboard, my profile, entrance, register entrance, my application सबै हेर्न मिल्छ है, सजिलो छ। अब हामीले यहाँ मास्टरमा सेलेक्ट गर्छौँ। ब्याचलरको लागि ब्याचलरमा भयो भने मास्टरको लागि मास्टर्समा भयो, अनि in masters in computer application हामीले क्लिक गर्छौँ, प्रोग्राम चुज गर्छौँ र कलेज चाहिँ सधैँ पाटन मल्टिपल क्याम्पस नै अहिलेसम्म रहेको छ। पछि चुज हुँदै जान सक्छ, धेरै बढ्न सक्छ भने अहिलेसम्मलाई 2026 आजको अवस्थासम्मलाई चाहिँ पाटन मल्टिपल क्याम्पस मात्रै रहेको छ। त्यसपछि हामीले कन्फर्म गरेपछि हामीले चाहिँ एउटा कोटा सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी फ्री कम्पिटिसनमा पढ्छौँ, प्राइभेटमा पढायौँ भने 8देखि 12सम्म प्राइभेटमा पढायौँ भने हामीले चाहिँ सरकारीमा पढाएनौँ भने फ्री कम्पिटिसन। यदि कोटामा पढ्छौँ भने 8देखि 12सम्म सरकारी पढायौँ, कम्युनिटी स्कुलमा पढायौँ, पब्लिक स्कुलमा पढायौँ भने चाहिँ कोटा सेलेक्ट गर्नु होला। र 1500 चाहिँ अहिलेको लागि फी रहेको छ भने पछि डबल हुने जान्छ है, डबल फी हुन्छ, डबल दस्तुर हुन्छ। तपाईँहरूले ढिलो गर्नुभयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूले फी तिर्न पर्ने हुन्छ, 2500 तिर्न पर्ने हुन्छ है। 1500 चाहिँ त्यहाँ मिस्टेक भएको हो, 2500 हो है। हेर्न सक्नुहुन्छ 1500 लेखेको छ, त्यो चाहिँ होइन है, 2500 हो। डबल चाहिँ 5000 हुन्छ है, यहाँ मिस्टेक छ है। 1500को 3000 भनेर त्यो इक्जाम्पल दिएको हो, 2500को 5000 हुन जान्छ पछि डबल फी है। अब तपाईँहरूले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ लगइन गरेर, वालेट आइडी नम्बर राखेर, पासवर्ड राखेर भने ई सेवाबाट, खल्तीबाट, जुनबाट पनि गर्न सक्नुहुन्छ है। चार्ज कति काट्छ भनेर देखाइसकेको छु मैले, त्यही 1-2 रुपियाँको फरक हुन्छ। अब यसरी चाहिँ हामीले हेर्न सक्छौँ आफ्नो एप्लिकेसन स्ट्याटस। पछि हामीले यहाँ चेक गर्न सक्छौँ भर्यौँ भने है। पेमेन्ट गर्ने बित्तिकै भइ नै हाल्छ, खासै गाह्रो त रहन्छ, तर इन्स्ट्रक्सन्सहरू पढ्नुपर्छ। जान्नु भएन भने चाहिँ मैले पनि भरिदिनमा हेल्प गर्नेछु। मैले पनि धेरैको भरिदिइरहेकै छु, एप्रुभ बनाइदिइरहेकै छु। भोलि इन्ट्रान्स इक्जाम छ भने आज नै मैले भरिदिएर एप्रुभ भएको पनि रेकर्ड छ है। हेल्प मेरो ठाउँबाट हुने नै छ। अब तपाईँहरूले चाहिँ पासवर्ड रिसेट पनि गर्न सक्नुहुन्छ, फरगेट पासवर्ड गरेर। तपाईँहरूले चाहिँ टाइममा फर्म भर्नुभयो भने इन्ट्रान्स दिन सक्नुहुन्छ है।